दर्शकवृन्द, सामुदायिक वनको व्यवस्थापनले पनि पर्यटन प्रवर्धनमा राम्रो टेवा पुग्न सक्छ। यसको राम्रो उदाहरण हो दाङको गढवामा रहेको कुलपानी सामुदायिक वनभित्रको रमणीय पार्क। यो पार्क योजनाबद्ध तरिकाले निर्माण गरिएको देखिन्छ। मानिसलाई हिँडडुल गर्नको लागि लक टाइल युक्त बाटो, बालबालिकालाई रमाउनको निम्ति झुला, चिप्लेटी तथा अन्य खेलकुदका सामग्री राखिएको छ। यस पार्कमा विभिन्न जीवजन्तुहरूका आकृतिहरू निर्माण गरी व्यवस्थित तरिकाले राखिएको छ। यसका साथै विभिन्न किसिमका जीवजन्तुहरू पनि यस पार्कमा देख्न पाइन्छ। पार्कलाई तल्लो सतहदेखि माथिल्लो सतहसम्म एउटा पहाडयुक्त तरिकाले बनाइएको छ। सामुदायिक वनको आम्दानी वृद्धिका निम्ति पार्कमा शुल्कको व्यवस्था गरिएको छ, जसले गर्दा सामुदायिक वनको आम्दानी वृद्धि हुने र समग्र समुदायको विकास हुने देखिन्छ।